नेपाली युवालाई सामाजिक विकास क्षेत्रमा आबद्ध हुन प्रेरित गर्ने लक्ष्य लिएर State Bank of India SBI समूहको एसबिआई फाउन्डेसनले विभिन्न कलेजमा सेमिनार आयोजना गरेको छ। मार्च 9 देखि बुधबारसम्म नेपालका विभिन्न कलेजमा रोटर्याक्ट नेपाल र आइसेक नेपालसँगको सहकार्यमा फाउन्डेसनले करियर इन इम्प्याक्ट सेन्टर नामक सेमिनार गरेको हो। एसबिआई युथ फर इन्डिया फेलोसिपले करिब 640 फेलोहरूलाई सशक्त बनाएको छ।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो एसबिआई फेलोसिप। त्यसमा चाहिँ हामीले इन्डियाको रुरल एरियाहरूमा गएर त्यहाँको प्रब्लम्सहरूलाई हेरेर त्यसको प्रब्लम्सहरूलाई सल्युसन गर्ने रहेछ।
एसबिआई फेलोसिप मेरो विचारमा चाहिँ अब युथहरूले चाहिँ धेरै कुराहरू सिक्न पाउँछन् र धेरै कुराहरूको बारेमा नलेज गेन गर्न पाउँछन्। अनि त्यति मात्र नभएर उनीहरूले चाहिँ अब पोर रुरल एरियामा गएर त्यहाँको प्रब्लम हेरेर त्यसलाई सोल्युसन निकाल्न पाउँछन्।
The session was very empowering. The session was very interactive. The speaker told us about this fellowship program, and I personally find it a very good opportunity.
SBI Youth for India fellowship program चाहिँ मलाई एकदम राम्रो लाग्यो।
While serving the society, we get to develop our skills. We get to do something better for the world. So I think that's a great opportunity.
It was great. I really enjoyed it. Got to learn a lot of things about the fellowship, that new opportunities that I had not explored yet.
You have a lot of potential and the world belongs to you. You feel like there is so much that you can do, and you all of you are right. There is so much that you can do. I encourage you to apply for fellowships like this, especially SBI Youth for India Fellowship. We are eager to host you.
फाउन्डेसनले सामाजिक विकास क्षेत्रमा भविष्य बनाउन युवा वर्गलाई प्रेरित गर्दै फेलोसिपका लागि आवेदन दिन प्रोत्साहित गरेको छ। 13औं ब्याचका लागि आवेदन खुल्ला गर्दै चयन भएका युवालाई 13 महिनाको फेलोसिप दिने फाउन्डेसनको लक्ष्य छ। सो अवधिमा मासिक स्टाइपेन्ड, यात्रा भत्ता, सल्लाह तथा स्थानीय स्तरमा विकास परियोजना कार्यान्वयन गर्ने अवसर प्रदान गर्ने फाउन्डेसनले बताएको छ। फाउन्डेसनको महत्त्वपूर्ण पहल मानिएको एसबिआई युथ फर इन्डिया फेलोसिपमा 13 महिना महत्त्वपूर्ण मुद्दाहरूमा काम गर्ने अवसर प्रदान गर्छ। फेलोसिपका लागि 21 देखि 32 वर्ष उमेर समूहका स्नातक अध्ययन गरेका युवा व्यवसायीलाई आवेदन दिन आमन्त्रण गरिएको छ। आवेदन दिने अन्तिम मिति मध्य अप्रिलसम्म रहेको र apply.youthforindia.org मार्फत आवेदन दिन सकिने फाउन्डेसनले बताएको छ। मार्च 9मा निस्ट कलेज बनेपा, मार्च 10मा केसीसी पुतली सडक, मार्च 11मा सनवे कलेज मैतीदेवी र मार्च 12मा बेलर क्याम्पस बनेपामा सेमिनार आयोजना भएको थियो। अमेरिकी पिस कोर्प्सबाट प्रेरित भएर 2011मा स्थापित SBI Youth for India Fellowship SBI फाउन्डेसनको विशेष रूपमा डिजाइन गरिएको 13 महिने कार्यक्रम हो। यस फेलोसिपले युवालाई ग्रामीण समुदायको समस्या बुझ्न मद्दत गर्नेछ। भारतभर 13 प्रतिष्ठित गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै यस कार्यक्रमले ग्रामीण स्तरमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।